आज चाहिँ विशेष गरेर रोपाइँ कार्यक्रम हामी सुरुवात गर्न लागिरहेका छौँ। यो उद्घाटन भएको छ। यति बेला सबै एलएमहरू मिलेर धान खेती गर्दैछौँ हामी। रोपाइँ सुरुवात भएको छ। ल अध्यक्षज्यू, आज धान रोपेर चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ नि?
हजुर, के अरे तपाईँहरूले के अरे रोप्नु सुरु गर्नु भन्नुभएको छ, अब गएर म सुरु गर्छु।
ल ल ल, उद्घाटन पुरा स्टार्ट हुँदैछ। ल रोपौँ है, छुपुमा छुपु हिलोमा धान रोपेर छाडौँला, नगरी काम पुग्दैन खान साँझ र बिहान भनेर पहिला हामी पढाएका थियौँ। ल बाबाहरू पनि आज उद्घाटन गरिदिनु भएको छ।
अन्त बिउ त
ल है ल है,
होइन, यता ल्याउनु न बिउ, यहाँ नथुपार्नु न उहाँ।
यहाँ युवा अध्यक्षजी पनि आज मचिनु भएको छ। आज असार 15 प्रताप साम्पाङले पनि घरमा खेती चाहिँ गरेकै रहेछ साथीले, अलि छिटो छिटै रोप्दैछ। अनि हाम्रो बाट रमेश नाल्बोजी पनि आइपुग्नु भएको छ रोपाइँमा। नाल्बोजी, ल असार 15 को शुभकामना। अनि हाम्रो निर्मला साम्पाङजी साह्रै छिटो रहेछ मान्छे। आजको रोपाइँ मध्ये चाहिँ निर्मला साम्पाङ छोटु डन भन्छ उहाँलाई, उहाँ साह्रै फास्ट मान्छे, त्यतिकै डन भएको होइन रहेछ।
यहाँ रोप्नै अल्मलिसक्यो।
यति धेरै छिटो, मेसिनभन्दा छिटो।
होइन, त्यति साह्रो चाहिँ।
यो ग्रुपको चाहिँ एकदमै फास्ट देखियो उहाँलाई। ल उहाँको मेलो हेर्नुहोस् है, नाल्बोजी कता रहनुभयो, उहाँ कहाँ अगाडि बढ्नुभयो। लाउती बाबा, रोपाइँ कस्तो चल्दैछ हौ? राम्रै चल्दैछ? लु गजब छ, गजब गजब गजब। खेतीमा अब पानीको पनि बन्दोबस्त यस्तो छ हजुर है, पुरै पानी त यसरी पनि ल्याउनु पर्ने हुन्छ, पानीले नपुगेर यो चल्नु पनि सुरु गरिरहेको छ। यसरी पारहरू एकखट्टा सकेर चाहिँ उहाँहरू एकछिन रेस्ट गर्नुहुँदैछ।
यो मान्छेलाई त ब्याग खेल भनेको त कस्तो मान्छे रहेछ यार।
बाउसेहरू हाम्रो
फरुवा पनि ल्याउन त्यहाँको यहाँनिर फरुवा नगरेर यस्तो बिचार भयो। यो मान्छेलाई ब्याग गर भनेको त कस्तो नजान्ने रहेछ यार।
जोत्दा जोत्दै हाम्रो ट्र्याक्टरको पनि सापट झरेको छ। रोपाइँ नै अल्झिरहेछ, बारी बनाउनु पर्ने। जय प्रेम, रोपाइँमा आउनुभयो?
रोपाइँमा आएको नि।
ल ल शुभकामना ल हजुरहरूलाई।
सबै यहाँ भत्किएर बनाउँदै गरेको नि।
आज
सर यता जोडिनु पर्यो, यता गोलोमा गोलो गोलो।
बनाना चिउरा दही होइन, यहाँ नजिक नजिकै हौ, ठिकै हुन्छ होला।
अब यता भर्नु लगाउनु।
दिपाङ सर,
उताको भाइहरू उता पारी 3 जना छ।
धीरेन आउनुहोस्। पानी ल्याऊ।
0.6।
एकछिन अझै आउँदैछ नि।
होइन, हामी त निस्केको गर्दैन।
अब दिउँ।
हजुरले त लिनु पर्यो होला नि।
दही चिउरा सुरु भएको छ है हाम्रो। आज दही चिउरा खाने दिन धान दिवसको बेलामा। ग्रुप बसेर लिनुहोस् ल, मजाले पलेटी कसेर आज मजाले लिने हो।
कसले खाने हो माग्नु ल।
बस्नु मम्मीहरू, बसेर लिनुहोस्। अर्ग्यानिक हो क्या यो चाहिँ, अर्ग्यानिक बसाइ, अर्ग्यानिक खुवाइ, मजाले बसेर। ल दही चिउरा बाँड्नु हुँदैछ हाम्रो कुमार चामलिङज्यूले। लाउती बाबाईलाई दुई डाडु ल। हो ल
ल है।
ल दही चिउरा पोला, चिउरासँग मलेर लिनुहोस् है। ल यो अर्ग्यानिक बसाइ, अर्ग्यानिक खाना, दही चिउरा कस्तो छ?
अब म बोक्नु पर्यो अब
राम्रो छ। राम्रो छ, मिठा छ नि। कोलालाई टुक्रा टुक्रा बनाउने, दही हाल्ने होइन, अनि यसो घोलेर खाने है। साम्पाङजीलाई कस्तो छ?
दामी रमाइलो भइरहेको छ आज।
हो,
एकदम यति रमाइलो लागिरहेको
आम्मै
खुसी छ है आज।
छ, एकदम खुसी।
म पनि खुसी लागिरहेछ आज।
खुसी है,
हात पकाउँदा नि अल्छी लागेको थिएन।
तेरिका हो नि मान्छे।
क्यामेरामा हेर्नु ल।
असार 15 दही चिउरा खाने दिन। हामी चाहिँ अर्ग्यानिक बसाइ छ हाम्रो बारीमै, धान रोप्दा रोप्दै नै हामीले दही चिउरा खाँदैछौँ। विशेष गरेर आज राष्ट्रिय धान दिवसको अवसरमा चाहिँ दही चिउरा मेलोमै आएको छ। हाम्रो प्रेमवाद समाजका अध्यक्षज्यूसँग छु म यति बेला। अध्यक्षज्यू ल शुभकामना है।
ल है, हामी चाहिँ यी सबैलाई असार 15 को शुभकामना। हामी चाहिँ असार 15 मनाउँदैछौँ धमाधम। दही चिउरा केरा अब टन्नै पो खायो है हजुर।
चिनी पनि लिने ल।
चिनी पनि पो छ त यी गुलियो।
हो, चिनी मजाले घुल्ने। अनि हाम्रो रन्जु रोपाइँ गरिँदैछ नि होइन?
हजुर,
ल शुभकामना है रन्जु।
हस्, धन्यवाद सर। सबैजनालाई पनि शुभकामना। यो
सानो खेल्नु भएन नि।
ल युवा अध्यक्षज्यू तपाईँलाई पनि शुभकामना।
हजुर सर, thank you. यहाँहरू सबैजनालाई
के भन्न चाहनुहुन्छ सबैलाई?
असार 15 मै त फर्स्ट टाइम हो मनाएको, एकदम खुसी लागेको छ।
ल आज रोपाइँ दिवसको अवसरमा लभिजम किचन टिमसँग हामी छौँ। दही चिउरा खुवाउनु भएको छ हो कुमार बाबा।
हामी पनि खाँदैछौँ।
यो धान दिवसको अवसरमा हाम्रो रोपाइँमा आउनुभएको छ चाइना र कोरियाबाट। ल यो धान दिवसको अवसरमा चाहिँ म बुत्ताङ दाजुभाइसँग छु यति बेला, दुईजना क्यामेराम्यान।
हरे कृष्ण।
अनि यो धान दिवसको अवसरमा कस्तो भिडियो फोटोहरू खिच्नु हुँदैछ हजुरहरूले?
भिडियो चाहिँ हाम्रो विशेष हाम्रो उत्तम सरले खिच्दै हुनुहुन्छ, फोटो चाहिँ म हान्दैछु।
सबैको फोटो भिडियोहरू खिचिँदैछ,
हजुर, कोसिस छ भिडियोमा चाहिँ सबको क्याप्चर भएको छ,
क्याप्चर भएको छ है। ल
भरे हजुरहरूले लभ जम अपडेट या जेमा नि हेर्न सक्नुहुनेछ, जेमा नि भरे अपडेट आउनेछ। हजुरहरूले त्यसलाई माया लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सेयर।
ल त्यो चाहिँ हामी धान दिवसको अवसरमा छौँ। यति बेला सिक्किमबाट पनि कैलाश सर हुनुहुन्छ, झापाबाट निर्मलाज्यू हुनुहुन्छ। यो धान दिवसको अवसरमा के भन्नु चाहनुहुन्छ निर्मलाज्यू?
यो दान दिवसको अवसरमा आज हामी सबै विभिन्न जिल्लाबाट यहाँ उपस्थित भएका छौँ।
हजुर।
अनि त्यही भएर एकदम रमाइलो भएको छ। हामी धान रोप्दैछौँ होइन।
हजुर।
अब धेरै समय बादमा वर्षको एकचोटि असार 15मा हामी यसरी एकजुट भएर धान रोप्नु पाउँदाखेरि धेरै खुसी मैले आफूले आफूलाई चाहिँ महसुस गरेको छु। म चाहिँ फर्स्ट टाइम यसरी यो माहौलमा चाहिँ आएर रोपेको, त्यही भएर चाहिँ मलाई चाहिँ एक खालको रमाइलो महसुस लागिरहेको छ।
हजुर। ल सबैलाई खेती गर्नुहोस् भन्न चाहनुहुन्छ होइन यो समयमा चाहिँ।
हजुर।
ल कैलाश सर, सिक्किमबाट के सन्देश छ त?
जय प्रेम सर। मलाई चाहिँ एकदमै खुसी लागेको छ। अब यो गुरुजीको अभियान हरिजोन्टलबाट माथि उठ्नु भन्ने कुरा हो र हाम्रो म चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ प्रेमवादी समाजलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
यहाँहरूको चाहिँ अब कृषि अभियान, कृषिबाट चाहिँ रिभोल्युसन मचाउने प्रेमवादको दर्शनलाई अगाडि बढाउनको लागि यहाँ जुटेर राख्नु भएको छ।
टिमसँग छु। अब खाजा खुवाउनु भयो, धन्यवाद। फर्किँदै हुनुहुन्छ नि?
हजुर।
पुरा छुपुमा छुपु भन्नु न। ल धान रोपाइ कस्तो छ?
धान रोपाइ सुरु सुरुमा त मजै छ।
पहिलो अनुभव हो?
फर्स्ट टाइम नै हो जस्तो लाग्छ मलाई चाहिँ। फर्स्ट टाइम हो तर फाइन टाइपको हो, किनकि हेरेर पनि गरिँदैछ, सिकिँदैछ कसरी रोपिन्छ भनेर।
हो। हजुर। यो बाना रोपेर चाहिँ मुरी उब्जाउने समय भन्छ नि, त्यसले गर्दा हामी चाहिँ अब मान्छेको शरीर चाहिँ माटोको शरीर र प्राकृतिकसँग चाहिँ रमाउनु पर्दो रहेछ।
हजुर।
ल धान दिवसको शुभकामना है, धान दिवसको शुभकामना।
हजुर। धान दिवसको ह्याप्पी धान दिवस सबैलाई, ह्याप्पी असार 15।
अनि ल निनाममा हजुर के भन्न चाहनुहुन्छ?
मेरो त यो फोर्थ टाइम भयो होला।
फोर्थ टाइम हो, निकै फास्ट रोप्नु हुँदो रहेछ।
त्यही नि, पहिला त मजाले होइन, आउनु त आउँदैन थियो, मजा छ।
लडीबुडी खेल्ने ल हिलोसँग। ल मजा छ। ल हाम्रो हस्त बाबा चाहिँ बाउसे काम गर्नु हुँदैछ। बाबा धेरै खेती गर्नुभएको थिएछ नि, मजाले आली लाउनु हुँदैछ।
हजुर, थोरै थोरै भए पनि धान खेतीहरू चाहिँ गरेको कि बाबा पहिले के अरे मास्टरज्यू, त्यस कारणले गर्दाखेरि यो अलिअलि पारा चाहिँ आउँछ, तर अब नसकिने रहेछ।
हजुर, जे होस् बाउसे त राम्रो गर्नु हुँदो रहेछ।
हजुर हजुर,
ल यो उमेरमा पनि बाबा त मजाले काम गर्नु हुँदो रहेछ है बाबा।
हजुर अहिले।
ए रोपाइँ कस्तो छ विमला?
अहिले यो चाहिँ मेरो फर्स्ट टाइम हो, एकदमै रमाइलो लागिरहेको छ, खुसी हजुर, फर्स्ट टाइम।
फर्स्ट टाइम हो हजुरको? ए अनि काभ्रेतिर धान रोपाइँ हुँदैन?
हजुर, हुँदैन नि।
ए कस्तो लागिरहेछ त अनि, रोप्नु जान्नुभयो हजुरले?
हजुर, सिक्दैछु, एकदमै रमाइलो लागिरहेको छ, सिक्दैछु।
ए ल सिक्नु हवस्। अनि हाम्रो एलएमहरूलाई के भन्न चाहनुहुन्छ? बाउसेहरूले गाह्रो छ यति बेला, रोपाहरू धेरै छ, बाउसे कम छ, त्यो भएर चाहिँ हिलोमा पानी मिलाउनु पर्छ खेती गर्दा गाह्रो छ नि। बाउसेलाई गाह्रो भयो सर, माटो मिलाउनु चाहिँ गाह्रो छ है सर। ल ठेउरी भए ठेउरी हाल्नु पर्थ्यो।
किल चिन्ह हुन्छ नि त्यो।
बाबा, पहिला पहिला पहाडमा मजा आउँथ्यो नि आली लाउन।
हजुर। त्यो चाम कोदाली हुन्थ्यो कि छोटो, यसो जाम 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 जाम
हजुर, देखाउनु त बाबा कसरी लाउँथ्यो?
यस्तो पछाडि हुन्थ्यो कि यस्तो पक्रिने चाम कोदालीको हुन्छ कि त्यहाँबाट यसो गऱ्यो होइन, यसो गऱ्यो होइन,
चाम कोदाली
यस्तो राख्यो, त्यहाँबाट लिपेर सही लिपेर
गऱ्यो भने मिठो फल पाइन्छ। त्यस्तो हो खासमा चाहिँ। त्यो भएर गुरु हजुरले हामीलाई सिकाएको चाहिँ कडा मेहनत, कडा परिश्रम। गुरु हजुरको यो दर्शनअनुसार म पनि एउटा गाउँले कृषक नै हो है। अब यसरी हामी झापामा चाहिँ प्रेमवाद समाजबाट यो कृषि गरेको पनि थुप्रै साल भयो। यो खेत चाहिँ हाम्रो बारीको सबैभन्दा ठुलो, निकै रोप्नलाई सक्नुलाई गाह्रो परेको छ।
बाटोमा ठेस लाग्ने अग्लो छ टाढा, हेर्नु छ धेरै, पाइलामा झैँ लाग्ने।
चाहिँ हाम्रो ड्रमर हुनुहुन्छ लभिजम भजन कन्सर्ट भनौँ टिमको चाहिँ हाम्रो रन्जु चौधरी। चौधरीज्यू, यो दिवसमा के भन्न चाहनुहुन्छ?
हजुर, जय प्रेम।
हजुर,
आज धान दिवस, सबैलाई यसको धेरै धेरै शुभकामना। के भन्छ के मुरी खाएर के अरे कार्तिकी मुरी खाएर
नै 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 माना उब्जाएर मुरी फलाउने
माना फलाउने दिन, माना उब्जाएर मुरी फलाउने दिन रहेको छ आज। हामीले पनि यसो
जोकोड भइरहेछ यहाँ चाहिँ। काम ढिलो गरेर हिलो छ्यापै खाएको छ, हिलो छ्यापै खाछ।
म कताबाट निस्किनु?
सरी जय प्रेम। आज चाहिँ हाम्रो असार 15 भएको हुनाले यसरी हिलो हान्दै साथीहरू हिलो हान्दैछ। आजको दिन चाहिँ अब हिलोसँग खेल्नु पर्ने दिन अरे, अरू बेला चाहिँ हिलो के हो थाहा छैन।
दिवसको अवसरमा चाहिँ झापा मोडेल स्कुलबाट पनि विद्यार्थीहरूलाई लिएर आउनु भएको छ। ल, सानो सानो नानु बाबुहरूलाई पनि अध्ययनको लागि ल्याउनु भएको छ। थुप्रैजना एउटा गाडी नै लिएर आउनु भएको रहेछ। आज के को लागि आउनुभयो हजुरहरू? धान रोप्न आएको हो? अनि घरमा खेती गरेको छ कि छैन? छैन। ल हेर्नु ल, सबैजना हेर्नु ल। अध्यक्षज्यू अनि र हामी सबै मेम्बर्सहरू लागि परिरहेका छौँ र नानीहरू स्कुलबाट लिएर आउनुभएको रहेछ। र अब हजुरहरू अध्ययनको लागि नै ल्याउनु भएको होला, के के गराउने यसो इन्फर्मेसनहरू राखिदिनु होस् अनि हजुरहरूलाई हामी स्वागत गर्छौँ है।
एकदमै धेरै धेरै धन्यवाद प्रेमवाद समाजलाई, हामीलाई यो अपर्च्युनिटी दिनुभयो। हामीले चाहिँ खोजिरहेको थियौँ आज रोपाइँ कहाँ छ, आज राष्ट्रिय धान दिवसको अवसरमा। अनि हाम्रो क्लास 1 को बच्चाहरूलाई चाहिँ धान कसरी रोपिन्छ, यसको महत्त्व के छ, अनि आज किन राष्ट्रिय धान दिवस मनाइएको हो, असारमा पानी पर्छ, हामी धान रोप्छौँ, त्यसपछि त्यो धानबाट चामल आउँछ जुन हामी खान्छौँ, यो सबै कुराको बारेमा चाहिँ अहिले चाहिँ एक्टिभिटी बेस्ड लर्निङ भन्छ कि हाम्रो क्लास प्राइमेरी लेभलमा चाहिँ एक्टिभिटीबाट नै
हजुर मिस, धान रोप्न बालबालिकाहरू पनि आइपुगे हाम्रो योमा चाहिँ। हजुरहरू के को लागि आउनुभएको हो? धान दिवस भनेर थाहा छ आज? धान दिवसमा के गर्छ? ए, अनि हजुरहरूले कहिले रोप्नु भएको छ त? आज रोप्ने हो? ल, पक्का पनि अब हजुरहरू रोपा बन्ने ल आजदेखि। ल, अनि धान कसरी फल्दो रहेछ, चामल कसरी खाँदो रहेछौँ, कहाँबाट आउँदो रहेछ होइन, यसको ज्ञानहरू हजुरले लिनुहुनेछ है। हुन्छ ल, राष्ट्रिय धान दिवसको अवसरमा हामी प्रेमवाद समाज चाहिँ बालबालिकाहरूसँग छौँ। बालबालिकाहरूसँग यसरी ल है त, 3 2 1 6 3 2 1।
मेरो फोनबाट एउटा खिचिदिनुहोस् न ल।
भिडियो कि फोटो?
फोटो
यसबाट पनि खिच। ल, धान रोप्नु सिकाउनु हुँदैछ उहाँ मिसले चाहिँ।
उता जाउँ, उता जाउँ। सबैजना अरू एकछिनमा पालै दिनु है।
मोडेल स्कुलको बालबालिकाहरूलाई मिसहरूले धान रोप्नु सिकाउनु हुँदैछ। यो एउटा एकदमै उदाहरणीय यो आजको दिन बनेको छ। प्रेमवाद समाजले आयोजना गरेको रोपाइँ कार्यक्रममा उहाँहरू सहभागी हुनुभएको छ भनेर चाहिँ गुरु हजुरले हामीलाई दर्शन सिकाए अनुसार नै आजको दिन चाहिँ एकदम उदाहरणीय काम भएको छ। हाम्रो नानीहरूलाई हाम्रो सानो सानो उमेरदेखि नै यसरी शिक्षा चाहिँ हामीले दियौँ भने प्रभावकारी हुन्छ। के बनायो, के भयो बाबु? पछि चाहिँ हाम्रो खानाको पनि व्यवस्थापन छ। खानामा के के पाकेको छ?
दाल छ, च्याउ छ, काँक्रा र अचारहरू छ, काँक्राहरूको।
ए ल, राम्रो बनाउनु भएछ। दाल मखनी हो कि के हो यो? दाल मखनी, दाल मखनी, काँक्राको अचार।
धेरै त छैन र।
आज हाम्रो असारको दिन, असार 15को दिन हामी धान रोपाइँ गर्दैछौँ र मैले चाहिँ अलिक भ्याएको थिइनँ र अहिले म भ्याउँदैछु र रोप्न आइपुगेको। म रोप्न थालेँ है सर।
ल हजुर ल।
भ्याउनुहोस् तपाईँ।
आज कुमार बाबा किचनमा खट्दै भए पनि धान।
ल हाम्रो सपना नानु, दीक्षा नानु धान रोपाइँमा व्यस्त हाम्रो टोलीहरू। आज हाम्रो धान रोपाइँ एकदम असारको 15 भनेको यो
गरेको भएदेखि यति बेला हामीले लगभग लगभग धानहरू दियो रोपिसक्थ्यौँ होला। अहिले पानी अझै पनि पुगेको छैन, तर जे होस् हाम्रो बोरिङले गर्दाखेरि अलिकति झापा जिल्लामा एक दुई उसलाई चाहिँ बिघालाई चाहिँ पुग्ने जस्तो देखिएको छ। गर्दाखेरि अब यसमा अहिले धान रोप्दै गर्दाखेरि अब हामीलाई धेरै मेन पावर चाहिने भयो। मेन पावर अहिले हाम्रो के अरे जिल्लामा इकाइहरूबाट पहिले जस्तो आउनु छोड्यो। पहिले त धेरै इकाइबाट आएर हामीले धान कहिलेदेखि लियो कहिलेदेखि हाम्रो देखेको हो, तर अहिले इकाइहरूबाट आउनु छोडिसकेको छ। त्यसैले गर्दाखेरि हाम्रो यसलाई नानो नानो नभएदेखि लिएर है हाम्रो यहाँनिर धान रोपाइ नै नहुने जस्तो स्थिति देखिएको छ। त्यस कारणले गर्दा पनि नानो नानो धेरै धेरै धन्यवाद छ। हजुरहरूले धेरै यसो।
जे जति हामी भेला पार्यौँ मान्छेलाई र हाम्रो यस पछाडि गर्ने कुरा थियो, हाम्रो रोप्ने रोपाइँ गर्ने भनेर बिउ पनि अलिक पछाडि नै रोपेका थियौँ र अलिक भइसकेको थिएन र पनि 15 गतेको अवसर चाहिँ नछुटाउँ भन्ने कारणले हामीले धेरै ठाउँबाट बिउहरू उब्रेकाहरू गाउँलेहरू हामीले साथीहरूकोसँग उठायौँ, ल्यायौँ। त्यसपछि ल्याएपछि
विशेष गरेर आज हामीले यहाँ चाहिँ नजिकमा चाहिँ मैले चाहिँ धान रोपेको कहीँ देखिरहेको छुइनँ, तर हामीले यहाँ वरिपरि चाहिँ हाम्रो नै फर्स्ट टाइम अलिकति भए पनि सुरुवात गरेका छौँ आज र एकदमै खुसी लागेको छ। म नि त्यो जान्नु त जान्दिनँ, तर पनि अब सहभागी हुने होइन, यसो मात्रै हो मेरो त, अरूलाई यसो मात्रै जस्तो लाग्छ। साथी साथी सब हेर्दाखेरि एउटा मात्रै उत्साह मात्रै हुन्छ जस्तो लाग्छ। र एउटा हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भनेर भन्छ, तर धेरै छोडिसकेको अवस्था छ अहिले कृषि गर्नलाई। धेरै अबको पछाडिको युवा पुस्ताहरू चाहिँ धेरै अब सुख र सरलमा बस्ने होइन, अब भर्सके हामी नगरी खानु पाए हुन्थ्यो भन्ने टाइपको धेरै अबको युवाहरू नानीहरू पछाडिको पुस्ताहरू धेरै झन् अझै उहाँहरूलाई सुख सुविधाले भरिपूर्ण एउटा भइरहेको पनि र चाहिरहेको त्यस्तै हामीले चाहिँ दिइरहेको छौँ अवसर पनि। त्यो हुँदाखेरि हामी सबै अबको पछाडिको पुस्ताहरूलाई चाहिँ हामीले अलिकति शिक्षाहरू दिनुपर्ने। यसरी नै आज खुसी लाग्यो एउटा स्कुलको बच्चाहरूलाई लिएर थोरै भए पनि उहाँले देखाउनु भएको थियो, एकदमै खुसी लागेको थियो मलाई। र कतिसम्म त्यो प्र्याक्टिकल शिक्षाहरू हामीले देखाएर उहाँलाई पनि अनुभव गराएर प्र्याक्टिकल रूपमा जाँदा धेरै राम्रो जस्तो लाग्छ। र कृषि चाहिँ मलाई चाहिँ जहाँ भए पनि थोरै भए पनि गर्नु नै पर्छ।
सबैजनालाई अब आज चाहिँ अब प्रेमवाद समाजले यो धान दिवस असार 15 को दिनमा हामीले प्रेमवाद समाजले जुन एउटा उदाहरणीय काम नै भन्छु म, किनभने सङ्घ संस्थाले यतिको ठुलो काम गर्दैन, कतिपय देखावटी रूपमा मात्रै फेसबुकतिर होइन देखिनुको लागि मात्रै गर्छ। जस्तै आज हाम्रो नेपालको राष्ट्रपति फरुवा यस्तो समातेर बलाइले त्यो आँगनमा कि कहाँनिर आँगनमा जस्तो लाग्यो, त्यहाँनिर अलिकति हिलो खेलाउँदै थियो। त्यो दिवस मनाउनको लागि पनि अब त्यो गरेको त्यस्तो गरिँदैन। हामी पक्का परिवर्तनको लागि चाहिँ अलिकति देशमा अब होइन अहिले कृषिजन्य सामग्रीहरू चाहिँ अब एकदम कम कम भइरहेको छ। त्यसले गर्दाखेरि अब हामीले प्रेमवाद समाजले कुनै न कुनै परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्य चाहिँ हो। तर के भने अब अलिकति अहिलेको जमाना अनुसार युवा शक्तिहरू अलिकति विदेश सिने क्रमले गर्दाखेरि अहिले सबै पहाडतिरको जग्गा जमिनदेखि लिएर जति पनि यो कृषि उत्पादन हुने यो उर्वर भूमिहरू छोडिएर अहिले निकै गाह्रो कठिनै भइरहेको छ। र आगामी दिनहरूमा पनि यसरी जुटौँ र यो असार 15ले हाम्रो सबैलाई चाहिँ स्वस्थ दीर्घायु एउटा मिल्न सकोस्। किनभने जमिन माटोसँग खेल्नु भनेको, हिलोसँग खेल्नु भनेको एउटा धेरै राम्रो कुरा हो। त्यसैले गर्दा डक्टरहरूले पनि अहिले चाहिँ के भन्छ भने बच्चाहरू माटोतिर भुइँतिर खेल्दैछ भने पनि खेल्नु दिनुपर्छ, किनभने त्यो चाहिँ एउटा रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ अरे त्यसले। त्यस्तै भएर म चाहिँ फेरि माटो खोर्सिराख्नु मनपर्छ, बारीमा हिँड्नु मन लाग्छ, कालो भए पनि घाममै डढ्दै काम गर्नु मन लाग्छ, त्यस्तै छ। र अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद, सबैजना गइसक्नु भएकोलाई पनि धन्यवाद, यहाँ बस्नेहरूलाई डबल धन्यवाद भनेर मेरो सम्पूर्ण कुरा आजको यस हाम्रो प्रेमवाद समाजले गरेको धान रोपाइँको कार्यक्रम सम्पूर्ण कार्यक्रमहरू आज अहिलेलाई समापन भएको जानकारी गराउँदै अहिलेलाई बिदा लिएँ। जय प्रेम।
हे परमप्रधान परमेश्वर, हे भगवान, आज हामीले हाम्रो यो असार 15को दिनमा हामीले जुन हाम्रो खेतीपातीहरू लाउने क्रमहरू हामीले सकिसकेका छौँ। आजको काम कार्यहरूलाई यतिन्जेलसम्म हजुरको साथ रह्यो अनि जुन जय प्रेम, जय प्रेम।
जय प्रेम। ल धन्यवाद सबैलाई धेरै धेरै।